हामीले अहिले केपी ओलीलाई छोटो समयमा बुझ्न सक्दैनौँ। कोही कोही भन्छन्, मैले बुझेको छु केपी ओलीलाई। अब यो पङ्क्तिमा त मभन्दा पुरानो केपी ओलीसँग सङ्घर्ष गरे उहाँहरूले अझ बढी भन्नु होला। मैले बुझेको के हो भने केपी ओलीलाई अझै सबैले बुझ्न सकेकै छैन, बुझ्न समय लाग्छ, अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। उहाँ के हो भन्ने, कतिखेर के कदम चाल्नुहुन्छ भन्ने कुरो हामीले बुझ्न सक्दैनौँ, चालेपछि बल्ल थाहा हुन्छ। र एउटा सङ्घर्षबाट आएको इतिहास निर्माण गरेको र मैले जब नेकपा पर्यो, अन्त सङ्घर्ष यस्तो भयो कि यो अब चाहिँ शत्रुतापूर्ण रूपले जसले जे पनि गर्न सक्ने त्यो परिस्थिति जन्म्यो र उहाँलाई कारवाही गरिसकेपछि अब पार्टी बन्छ त यो भन्ने धेरैले क्वेसन गरेका थिए, प्रश्न गरेका थिए। तर म भित्र एउटा आत्मविश्वास थियो, केपी ओलीलाई साथ दिनुपर्छ, यो पार्टी बन्छ, यति बेला उभिनुपर्छ, यो नेतृत्वको रक्षा गर्ने बेला। नेतृत्वको रक्षा भनेको विचारको रक्षा हो। नेपालमा यतिखेर वैचारिक रूपले यतिखेर हामीले विचारको रक्षा गरेनौँ सैद्धान्तिक रूपले त कम्युनिस्ट आन्दोलन यहीँनिर विसर्जन हुन्छ, विघटन हुन्छ भन्ने लागेर म उभिएको थिएँ। अब केपी ओलीकोले मात्रै नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सक्नुहुन्छ। राष्ट्रियताको लागि दलसँग उभिने व्यक्ति कोही छ भने उहाँ छ हो भन्ने लाग्यो। कुनै पनि व्यक्ति जबसम्म कन्भिन्स हुँदैन उसले समर्थन गर्दैन। स्वार्थ भनेको क्षणिक हुन्छ, तर हामीले हेर्ने त टाढा हेर्नुपर्छ। हाम्रो नेतृत्वले टाढा हेरे होला, बुझ्या होला। मैले हिजो जिल्ला कमिटीको बैठकमा पनि भनेको थिएँ, केपी ओली कञ्चनपुरमा यहाँ उभिएर काठमाडौँ होइन मेचीसम्म पनि हेर्नुहुन्छ, देख्नुहुन्छ। मैले कहाँ देख्छु? नारायणघाटसम्म, धेरै देखेँ काठमाडौँ। त हामीले यहाँ मात्र हेर्ने, चिसापानीसम्म मात्र देख्ने मान्छेले केपी ओलीलाई बुझ्दैन, परसम्म हेर्न सक्दैन।